नमस्कार, नेपाल टाइम्समा स्वागत छ। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा गरिएको नियुक्तिमा संविधानको गलत धारा प्रयोग भएको दावी गरिएको रिट संवैधानिक इजलासमा साउन 30 गते सुनवाईको पहिलो पेशी तोकिएको छ। यसअघि साउन 6 गतेको सर्वोच्चको एकल इजलासले उक्त रिट निवेदन संवैधानिक इजलासमा पठाउने आदेश गरेको थियो। न्यायाधीश बालकृष्ण ढकालको इजलासले संविधानको धारा 76 को व्याख्या गर्नुपर्ने भएको भन्दै संवैधानिक इजलासमा पठाएपछि संवैधानिक इजलासले गर्ने अन्तिम व्याख्याले नै ओलीको पदको छिनोफानो गर्नेछ। त्यसो त संवैधानिक इजलासमा यस अघिका धेरै मुद्दा विचाराधीन रहेकाले यो रिट निवेदनको सुनवाईका लागि उक्त दिन पालो आउने वा नआउने भन्ने बारेमा उक्त दिनको पेशी प्रकाशित भएपछि मात्रै थाहा हुनेछ। तर प्रारम्भिक सुनवाई हुन बाँकी मुद्दा कम तोकिएमा भने पालो आउनेछ भने सुनवाई भएमा उक्त दिन अन्तरिम आदेश जारी गर्ने वा नगर्ने बारे बहस केन्द्रित हुनेछ, जसमा साउन 30 गते पहिलो सुनवाई गर्दा सर्वोच्चले 3 विकल्पमा अघि बढाउन सक्ने देखिन्छ, जसमा पहिलोमा आन्तरिक आदेशबारे छलफल गर्ने, दोस्रोमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै नियमित सुनवाईमा लिखित जवाफ माग गर्दै पठाउने र तेस्रोमा अग्राधिकार प्रदान गर्दै इजलासबाट सुनवाईको मिति तोकेर अन्तिम फैसला सुनाउने। न्यायाधीश बालकृष्ण ढकालको इजलास मार्फत प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई गरिएको नियुक्तिमा गलत धाराको प्रयोग भएको दावी गरिएको रिटमा सुनवाई गर्ने जिम्मेवारी संवैधानिक इजलासले पाएको छ। प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीशको इजलासले उक्त विवादमा सुनवाई गर्नेछन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 2 अनुसार गरेको नियुक्ति गैर कानूनी रहेको भन्दै 3 जना अधिवक्ताले असार 31 गते सर्वोच्चमा रिट दायर गरेका थिए। उनीहरूले उपधारा 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वतः उपधारा 3 आकर्षित हुने र यस अनुसार सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न पर्ने दावी गरिएको थियो। यदि उपधारा 2 अनुसार सरकार बन्ने हो भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने थिए। त्यसैले एकल इजलासले अन्तरिम आदेश जारी नगरी संवैधानिक इजलासमा पठाएकाले यो विवाद अब नयाँ मुद्दाको रूपमा सुनवाई हुनेछ। संवैधानिक इजलास हरेक बुधबार र शुक्रबार मात्रै बस्ने गर्दछ। बुधबार प्रारम्भिक सुनवाई गर्ने र शुक्रबार लामो समयदेखि विचाराधीन मुद्दा सुनवाई गर्ने अभ्यास रहेको छ। संवैधानिक इजलासको मुद्दा शाखामा दर्ता भएसँगै यो रिट निवेदन अब नयाँ मुद्दाको रूपमा सुनवाईको प्रक्रियामा अघि बढ्नेछ भने संवैधानिक इजलासले मुद्दाको नयाँ नम्बर पनि दिनेछ। नेपालको संविधानको धारा 137 मा निश्चित विवाद निरूपण गर्नका लागि एक विशिष्ट इजलास रहने व्यवस्था छ। सर्वोच्चले यो विवादमा राष्ट्रपतिले गरेको निर्णयको न्यायिक परीक्षण गर्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 2 अनुसार ओलीलाई प्रधानमन्त्री नियुक्त गर्दा संविधान पालना भए नभएको बारेमा व्याख्या गर्नेछ भने सर्वोच्चले संविधानको धारा 76 को उपधारा 2 अन्तर्गतको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरेपछि सोही धारा अनुसार फेरि अर्को प्रधानमन्त्री नियुक्त गर्न मिल्ने कि नमिल्ने सहित दुई कुरालाई व्याख्या गर्नुपर्नेछ। यसमा प्रधान न्यायाधीशको अतिरिक्त न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना सर्वोच्च अदालतका न्यायाधीश गरी कुल 5 जना न्यायाधीश रहन्छन्। नेपालको संविधानको धारा 137 को 2 र 3 तथा सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 3 ले संवैधानिक इजलासको अधिकार क्षेत्रलाई प्रष्ट पारेको छ। यस इजलासले निम्न विवाद वा अवस्था उप कारवाही र किनारा फैसला गर्न सक्छ। संविधानद्वारा प्रदत्त मौलिक हक उप अनुचित बन्देज लगाइएको वा अन्य कुनै कारणले कुनै कानून संविधानसँग बाँझिएको अवस्थामा पुरै वा बाँझिएको हदसम्म उक्त कानूनलाई बदर घोषणा गर्ने। संघीय कानूनसँग प्रदेश स्थानीय कानून वा प्रदेश कानूनसँग स्थानीय कानून बाँझिएको अवस्थामा परे वा बाँझिएको हदसम्म त्यस्तो कानून बदर घोषणा गर्ने। संघ प्रदेश, प्रदेश प्रदेश, प्रदेश स्थानीय तह, स्थानीय तह, स्थानीय तहका बीचमा अधिकार क्षेत्रको बारेमा भएको विवाद हेर्ने। संघीय संसद वा प्रदेश संसदको निर्वाचन सम्बन्धी विवाद र संघीय प्रदेश संसदका सदस्यहरूको अयोग्यता सम्बन्धी विवाद हेर्ने। सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएमा त्यस्तो मुद्दा हेर्न प्रधान न्यायाधीशले संवैधानिक इजलासलाई तोकेको अवस्थामा। संवैधानिक इजलास सर्वोच्च अदालतको एक बृहत पूर्ण इजलास पनि हो। यसले गरेको विवादको कार्यवाही किनारा अन्तिम हुन्छ। कुनै रूपबाट पनि पुनः हेर्न कार्यवाही किनारा फैसला गर्न मिल्दैन।
यसरी सरसर्ती हेर्दा यो मुद्दामा सर्वोच्चले दुई प्रश्नको जवाफ प्रश्न पार्नुपर्ने देखिन्छ। पहिलोमा धारा 76 को उपधारा 2 अनुसार नै पुनः प्रधानमन्त्री नियुक्ति हुन सक्छ कि सक्दैन। सर्वोच्चले संविधानको धारा 76 को उपधारा 2 र 3 को व्याख्या गर्दै उपधारा 2 अनुसार नै दोस्रो पटक प्रधानमन्त्री नियुक्ति हुन सक्छ कि सक्दैन भन्ने विषय क्लियर गर्नुपर्नेछ। तर यदि सर्वोच्चले यो प्रक्रिया असंवैधानिक ठहर गरेमा ओली पदमुक्त हुनेछन्। अर्कातर्फ दोस्रोमा भने धारा 76 को उपधारा 2 को प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि स्वतः उपधारा 3 सक्रिय हुन्छ कि हुँदैन भन्ने विषय पनि सर्वोच्चले स्पष्ट पार्नुपर्ने हुन्छ। अर्थात् सर्वोच्चले धारा 76 को उपधारा 2 अनुसारको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको धारा 100 अनुसार विश्वासको मत लिँदै विश्वासको मत नपाएपछि अर्को धारा आफै सक्रिय हुन्छ कि हुँदैन भन्ने हो। सर्वोच्चले एकपछि अर्को धारा स्वतः सक्रिय हुन्छ भन्ने तर्क गरे राष्ट्रपति पौडेलले ओलीलाई प्रधानमन्त्रीमा गरेको नियुक्ति असंवैधानिक हुनेछ भने त्यसले सर्वोच्चले आगामी दिनका लागि सरकार गठनको नजिर कायम गर्दै प्रधानमन्त्रीको नियुक्ति बदर हुने फैसला सुनाएमा राष्ट्रपति र दलहरूले संविधान मिचेको भन्ने ठहर हुनेछ। तर यस्तै कोशी प्रदेश सरकारले कानुनी जटिलता भने सर्वोच्चले फुकाइसकेको छ। कोशी प्रदेशमा धारा 168 को उपधारा 5 बमोजिम केदार कार्कीपछि हिक्मत कार्की मुख्यमन्त्री बनेका थिए, जसलाई सर्वोच्चले नै सदर गरेको छ। अब संघीय सरकारमा प्रधानमन्त्री ओलीका लागि सर्वोच्चको संवैधानिक इजलासले गर्ने 76 को 2 र 3 को अन्तिम व्याख्याले ओलीको पद यथावत रहनेछ कि पदमुक्त हुनेछ भन्ने फैसला गर्नेछ।